बाबुआमाको लौरो पाइन्थ्यो। गाडी जति भएका छन् यही हो गेम हो नि। अब एक मिस हातखुट्टा भाँचिने एकदम खेल्ने कार्यक्रम भएर यो चाहिँ पुरै चाइनिज स्टाइल हो यहाँ चाहिँ होइन। अब जहाँ रह्यो त्यही अनुसार। अझै पनि मान्छेहरूले चाहिँ मेन कारण चाहिँ धेरै केटाकेटी नबनाउने, त्यस्तो धारा टारेर खेल्ने, त्यस्तो सब्सक्राइब गरेर यो च्यानललाई सपोर्ट पनि गर्नु हुनेछ भन्ने पूर्ण आशा छ। नेपालिज् ईन चाईना ट्युन गर्ने सबैलाई स्वागत तथा धन्यवाद। अब आज चाहिँ यहाँ मैले छोरीलाई खेल खेलाउन लिएर जाँदैछु, त्यसमै सीमित रहेर यो आजको भिडियो तयार हुँदैछ। अब अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सबै सब्सक्राइब गर्ने मेरा दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद, प्लस भिडियो हेरेर सहयोग गर्ने सबै भ्युवरलाई एकदम धेरै धन्यवाद। हामी अहिले बाटोमा हो, अब अझै 10-15 मिनट लाग्छ पुग्नलाई, यहाँ ट्राफिक रहेछ। पहिला हामी केटाकेटी हुने बेलामा हामी खेल्न गयो भने हामीलाई बाबुआमाको लौरो पाइन्थ्यो उपहार। अहिले चाहिँ ल खेल्दैनौ भनेर बोकेर लिएर हिँड्नुपर्छ। अब हाम्रो पाला र अहिलेको पालाको फरक त्यही नै हो। अनि एउटा ट्राफिक लाइटमा रेड लाइट भयो भने प्रायः सबैमा रोकिनुपर्छ, त्यो ठ्याक्क टाइमिङ त्यस्तै हुँदो रहेछ। यहाँ पनि ठ्याक्क रेड लाइट नै पऱ्यो ल। अनि यहाँ अब यो सिटी चाहिँ अलिक पुरानो सिटी भएर अब यहाँ चाहिँ बिल्डिङहरू बनाउँदा पार्किङको त्यति ध्यान नदिकन भएर चाहिँ बाहिरतिर जतासुकै गाडीहरू धेरै हुन्छ। हुन त चाइनामा अब गाडी जति भएका छन् अनि त्यो भएर अनि त्यसै धेरै हुने भयो। त्यही पनि यस्तो रुख भएको ठाउँ चाहिँ अलिक भिआइपी जस्तै देखिन्छ। यसरी राम्ररी चट्ट मिलेका रुखहरू बाटोहरू भयो भने चाहिँ बाटो खतरा देखिन्छ, अब रोड जस्तो भए पनि। खेल्न चाहिँ यही हो, यही खेलाउन लिएर आयो भन्नु पऱ्यो नि। खेल्दैन भनेर रोइ कराई गरेर अनि पैसा तिरेर, अझ फ्रीमा त कहाँ खेलाउनु पायो र, पैसा तिरेर अनि खेलाउनु पर्छ केटाकेटीलाई। ठाउँ चाहिँ यही हो। यो चाहिँ खास यताउता जतासुकै यो पारिपट्टि पनि विभिन्न खेलहरू खेलाउने ठाउँहरू छन्। अब यो चाहिँ हाम्रो छोरीको चाहिँ सर्फ बोर्ड खेल्ने ठाउँ हो। अब कस्तो छ अब यहीँभित्र गएपछि हेरौँ। दिएको चाहिँ 10:30 बजेबाट हो, अलिकति छिटो आइएछ, 20 मिनट छिटो आइएछ। बुढीलाई लिएर छोडेर आयो अनि त्यो भएर। अनि यहाँ चाहिँ यतापट्टि चाहिँ स्नोबोर्ड पनि सिक्न मिल्छ। ल केटाकेटीहरू, सानो बच्चाहरू। यो चाहिँ खास प्लास्टिकको हो। यो चाहिँ यहाँ चाहिँ बेसिक भर्खरै सिक्न चाहिँ काम लाग्छ यो। मैले त डाइरेक्ट स्नोमै सिकेँ हो। अब प्रायः अब डराउनेहरूले चाहिँ यहाँ सिकेर अनि स्नोमा ट्राई गर्दाखेरि सजिलो प्लस एक्सिडेन्ट कम हुन्छ नि त। यी गेमहरू हेर्दा कुल देख्यो नि, अब एकदम डेन्जर गेम हो नि। अब एक मिस हातखुट्टा भाँचिने एकदम सम्भावना हुन्छ। एकचोटि लड्दै हामी त अब अलिकति बुढापाकाहरूको त फुस्किहाल्छ एउटा न एउटा कुरा। त्यो भएर एकदम डेन्जर चाहिँ डेन्जर गेमहरू हुन् के अरे। तैपनि अब मान्छेलाई रमाइलो लाग्छ नि यस्ता गेमहरू खेल्नको लागि। त्यो भएर यो चाहिँ खास छोरीले यो सिक्नुको कारण चाहिँ अब मन पहिल्यै सिक्छु सिक्छु भनिरहेको थियो। अनि मैले चाहिँ त अर्को एउटा एउटा हुल भएको त खेलिरहेको थिएँ, तर यो दुइटा हुल भएको चाहिँ ट्राई गरेको थिएन। त्यो भएर घरमा सिकाउन भन्दा यहाँ खेल्ने ठाउँ पनि राम्रो हुन्छ, प्लस अनि अलिक राम्ररी पनि सिक्छन् नि भनेर यहाँ लिएर आएको। खेल्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। खेल्नुभन्दा नि कसरी राम्ररी खेल्ने र कसरी बेस्ट पर्फर्मेन्स अब निकाल्न सकिन्छ फ्युचरमा भन्ने कुराहरू खास सिकाएर हुन्छन् उनीहरूले। नत्र त किनेर बाहिर जता खेले पनि भयो नि अब मलाई म जस्तोलाई। तर केटाकेटीहरूलाई प्रोपरली अब सिक्यो भने चाहिँ पछि फाइदा हुनसक्छ। यिनीहरूले अब पछि अब सिकाउन पनि सक्ने भयो, प्लस अब कति केटाकेटीहरू त अब फ्युचर ड्रिम नै हुन्छ नि अब यो खेल्ने अथवा स्नोबोर्डिङ को लागि चाहिँ यदि कसैको ड्रिम छ भने चाहिँ त्यसलाई हेल्प पुग्ने भयो। अब यो मात्र खेलेर मात्रै हुँदैन, तर योसँग रिलेटेड एक्सर्साइज पनि गर्नुपर्छ। त्यसको क्लास चाहिँ अनि फेरि अर्को 1 घन्टापछि छ। अब अहिले चाहिँ यति नै हो, छोरी दौडिरहेछ, यता पनि अर्कोले सिकाइरहेछ। यिनीहरू पनि यङ केटाकेटी नै हुन् अब, तर अब जानेपछि सिकाउनु मिल्यो नि त। जस्तै मैले चाहिँ अब स्नोबोर्ड पनि हल्काफुल्का अहिले चाहिँ सिकाउनु सक्छु, किनभने मलाई पनि 2 वर्षको एक्सपिरियन्स भयो होइन स्नोमा दौडिने। त्यो कारणले चाहिँ केटाकेटीहरूलाई चाहिँ अब मेन चाहिँ अब एक्सर्साइजको हिसाबले नै राम्रो भयो। अनि त्यस पछाडि अनि अब यिनीहरूले फ्युचर करियर यही बनाउन चाह्यो भने पनि त्यो पनि अब फाइदाजनकै भयो। अनि अर्को मेन फाइदा मैले खास सोचेको फाइदा चाहिँ अब एटलिस्ट यिनीहरूले चाहिँ एक्सर्साइज गर्छन् कि, नत्र यिनीहरू घरमा अब मोबाइल खेलाएर अब टिभी हेरेर अब होमवर्कै गरेर बस्छ नि, अब खास फिजिकल एक्सर्साइज हुँदैन नि त। त्यो भएर अनि यस्ता क्रियाकलाप गर्दाखेरि एक्सर्साइज जस बडी फिटनेसमा पनि हेल्प हुने चाहिँ मेरो मेन उद्देश्य हो। किनभने मेरो छोरी चाहिँ एकदम अल्छी छ कि, बिहान नि अब उसलाई त 10-11 बजीसम्म उठाएन भने उठ्दै उठ्दैन होलिडेको बेलामा। अनि त्यो भएर यसरी लिएर हिँडेपछि कमसेकम एक्सर्साइज हल्का फिटनेस त हुन्छ नि। त्यो कारणले चाहिँ अब यस्तै यस्तै कुरामा मैले चाहिँ खास मोटिभेट गरिरहेको हुन्छ कि, त्यही पनि एकदम लेजी त लेजी छ, त्यही पनि गरिरहेको हुन्छ। पार्किङतिर प्र्याक्टिस हुने कार्यक्रम भइरहेछ, पानी लिएर जानु लाग्यो। यो चाहिँ पुरै चाइनिज स्टाइल हो यहाँ चाहिँ होइन। अब जहाँ रह्यो त्यही अनुसार काम गर्नु पऱ्यो नि आफूले। सब प्यारेन्ट्सहरू अब यो विकेन्डमा होलिडेमा ओहो छोराछोरीहरूलाई बोकेर यो कुनै डान्सिङ, कुनै सिङ्गिङ, कुनै के, कुनै पियानो, कुनै यहाँ त हजार थरी कुराहरू खेलाउन लिएर जानुपर्छ यहाँ। अनि त्यो भएर प्रायः जसो यहाँ चाइनामा चाहिँ अब किनभने अब अर्को केटाकेटीले पनि त्यही सिकिरहेको हुन्छ, अर्कोले पनि त्यही सिकिरहेको हुन्छ। अनि अब आफ्नो छोराछोरीले त्यो सिकेनन् भने चाहिँ अब इन जनरल विक हुन्छन् कि यिनीहरू अब सबै कुरामा। अब किनभने स्कुलमा नि धेरै एक्टिभिटिज हुन्छ, अनि त्यो बच्चाहरूले केही पनि सिकेको छैन भने उसको पार्टिसिपेन्ट कुनैमा नि हुँदैन कि। त्यो भएर स्पोर्ट्सहरू यिनीहरूमा नि हुँदैन। त्यो भएर जबरजस्ती केटाकेटीहरूलाई अब विभिन्न तरिकाको खेल खेलाउन लिएर जानुपर्छ। अनि यो यहाँको चलन हो। पारी उता फुटसल मिनी ऊ पनि छ, यस्तोमा बाटोमा खेलाइरहेको छन् अहिले चाहिँ। यस्तै यस्तै हो यहाँ चाहिँ। अब त्यो भएर मैले चाइनिज स्टाइल भन्नु कारण नि छोराछोरीको पछि लाउने, यिनीहरूले के के अब कति चाहिँ उनीहरूको चाहना नै हुन्छ कि सक्ने, कति बाई फोर्स पनि सिकाउनु पर्ने हुन्छ। त्यो भएर अनि प्रायः अब हजुरबा हजुरआमाहरू बाबुआमाहरू चाहिँ विकेन्डमा होलिडेमा बिजी भइन्छ क्या। टिचर चाहिँ त्यही केटो हो फेरि पछाडि लिएर गए। अनि यही कारणले गर्दाखेरि चाइनामा प्रायः प्यारेन्ट्सले चाहिँ धेरै छोराछोरी बनाउँदैनन् कि। अब अहिले जतिवटा बनाए पनि पाइन्छ, पहिला त एउटा मात्रै त्यस्तो बनाउनु नियम थियो नि त। अनि कति 2014 15 16 म बिर्सेँ, त्यसपछि दुईवटा थियो। अहिले जतिवटा बनाए नि खासै केही प्रब्लम छैन चाहिँ दुई तिनवटा बनाउनु मिल्यो। तर चाहिँ अब यस्तै एक्सपेन्सेसहरू चाहिँ धेरै हुन्छन्। अनि प्लस प्रायः सबै क्लासहरू प्राइभेट क्लासहरू पठाउनु पर्ने हुन्छ। यिनीहरू कस्तो भने यिनीहरू चलनै त्यस्तो छ कि अब नपठाए हुँदै हुन्न। अब यिनीहरूले चाहिँ घरमा हामीले भनेको टेर्दै टेर्दैनन् है, टिचरले भन्यो भनेपछि अब ठ्याक्क मान्छन्, त्यस्तो चाहिँ हुन्छ। अनि प्लस अब सबै कुरा घरमा सिकाएर नै हुन्न नि त्यो उनीहरूलाई। अब यिनीहरू खेल्न गए जस्तो हो कि अब त्यो एक्स्ट्रा क्लासहरू पनि, त्यो भएर। अनि प्लस यहाँ चाहिँ धेरै एक्सपेन्सिभ हुन्छ, जे देख्यो त्यही दिनुपर्छ, नत्र अब अभावमा छोराछोरीलाई हुर्काए जस्तो हुन्छ। त्यो भएर अब प्रायः जे यिनीहरूले यहाँ मेरो त कमसेकम अब एउटा फ्यामिली इन्टरनेसनल भएको भएर अनि त्यस्तो पुरै चाइनिज कुरा फलो हुँदैन, नत्र यहाँ त एउटा केटाकेटीको बाउ आमा हजुरबाउ हजुरआमा दुईतर्फका गर्दाखेरि त ओहो छजनाले हेर्छन् एउटा केटाकेटीलाई। ओहो यिनीहरूलाई अब केही कुराको कमी हुन्न, यिनीहरूलाई त जे पनि कोचा कोचै कोचा कोचै जस्तो हुन्छ कि, खानेकुरादेखि लिएर खेल्ने कुरादेखि लिएर कपडाहरू सबै अब जे भने त्यही, अब भुइँमा टिप्न झर्न नपाउँदै यिनीहरूले टिपेर अब भन्नाले त्यसरी सर्भ गरिरहेको हुन्छन् कि ती केटाकेटीहरूलाई।
怎么样？能转回来了，是不是？啊，你是左脚前是不？啊，你要是往
त्यो भएर चाहिँ यहाँ केटाकेटी हुर्काउन सजिलो चाहिँ सजिलो छ, तर एकदम एक्सपेन्सिभ हुन्छ कि। त्यो भएर प्रायः अझै पनि मान्छेहरूले चाहिँ मेन कारण चाहिँ धेरै केटाकेटी नबनाउने कारण चाहिँ अहिले आएर चाहिँ एक्सपेन्सेस भइरहेछ कि। त्यही भएर गभर्मेन्टले पनि यहाँ चाहिँ कति कुराहरू यिनीहरूको अब धेरै एक्सपेन्स नहोस् भनेर त्यो मिनिमाइज गर्ने तरिकाहरू चाहिँ अप्नाइरहेको हुन्छ होइन। त्यही पनि अब नर्मल लाइफमा एकदम प्रभावकारी नहुँदो रहेछ ती कुराहरू पनि। यहाँ मान्छेले जसै गर्नुपर्छ। अब अहिले इन्टरनेटको जमाना जे पनि देखिन्छ, अनि यहाँ चाहिँ सबै कुरा एकदम सुलभ तरिकाले अब तुरुन्तै पाइन्छ, नयाँ कुरा देख्यो कि किनिहाल्नु पऱ्यो, एक्सपेन्सेस बढाए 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 हुन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ एक दुईचोटि सपिङ गऱ्यो भने कपडा सपडा प्रायः गर्नु पर्दैन नि त। यहाँ त सिजनै चेन्ज गरेपछि घर घर सपिङ गरेर ओहो घरमा जे भने त्यही आउँछ। अनि अब भन्ने मात्रै चाइनामा सस्तो पाइन्छ भन्ने हो, आफूले किन्दाखेरि सधैँ महँगो हुन्छ। अब ब्रान्डेड कुराहरू किन्यो भने महँगो हुन्छ, त्यो सबै महँगै हुन्छ कि। अब चिप सस्तो तरिकाले पनि गर्नु मिल्छ गर्नु चाहिँ, तर मान्छेको सकेसम्म अब के सस्तो किन्ने भने जस्तो हुन्छ। त्यो भएर एउटै केटाकेटीलाई हुर्काउनु पनि गाह्रो गाह्रो हुन्छ कि। स्यालेरी राम्रो हुँदैन, यहाँको स्यालेरी भनेको नेपाली लगभग 60-70 हजारभन्दा धेरै हुँदैन क्या। 3000देखि 5000 युवान हुन्छ। 3000 भनेको 60,000 हो, 5000 भनेको 1 लाख हो होइन। नर्मल्ली कन्भर्ट गऱ्यो भने त्यो हो 60, 70, 80, 1 लाखसम्म हुन्छ। अनि एउटा प्यारेन्ट्सले 1 लाख रुपियाँ त महिनामा घरको यताउता पे गर्दै खर्च हुन्छ, खानेकुराहरू गर्दै, अनि अर्कोले छोराछोरी हुर्काउनु पऱ्यो। त्यो भएर चाहिँ अप्ठ्यारो छ कि अब धेरै केटाकेटी भयो भने पनि। त्यो भएर मान्छेले केटाकेटीहरू अब बच्चा जन्माउनु चाहिँ यहाँ चाहिँ अलिक कन्सियस नै हुन्छन् मान्छेहरू। त्यही भएर यो संसार अचम्मको छ, छैन त। अब पहिलाको जमाना होइन, पहिलाको समय अहिलेको समय, अब समय परिवर्तन कसरी हुन्छ भन्ने कुरा अब जेनेरेसन जेनेरेसनबाटै थाहा हुँदो रहेछ कि। अब हामीले भोगेको कुराहरू र यिनीहरूको कुराहरू अहिले हाम्रै यो आदि उमेरमै फरक छन् भनेपछि अनि अब पछि चाहिँ अझ कस्तो समय आउला अब हामी बुढाबुढी हुने बेलामा, त्यो पनि एकदम क्युरियोसिटीको विषय नै हुनसक्छ। यो गेमहरू इन्टरनेसनल गेमहरू ओलम्पिकदेखि लिएर वर्ल्ड कप सोल्ड कप सबैमा प्रायः अब धेरै मेडलहरू लिएर आउँछ नि चाइनिजहरूले। यो कहाँ मेन कारण चाहिँ यिनीहरूको अब एकदम त्यो स्पिरिचुअल्ली नै यिनीहरूको गेमप्रति धेरै झुकाव हुन्छ कि, त्यो भएर अनि अब अनि प्लस अब धेरै मान्छे पनि छन्, अनि प्रायः सानसानोदेखि ठुल्ठुलो सिटीहरू सबैमा अब एकदम धेरै कम्पिटिसन हुन्छ कि। त्यो भएर अनि यहाँबाट निक्लेका प्लेयरहरूले चाहिँ केही न केही रेकर्डहरू राखिरहने हुन्छन्, किनभने यिनीहरू चाहिँ अब हाम्रो जस्तो झारा टारेर खेल्ने त्यस्तो भन्ने हुन्न कि, ए टु जेड फलो गर्छन् कि। यिनीहरूले रुल्सहरू कसरी बेस्ट पर्फर्मेन्स निक्लिन्छ त्यो आइडियाहरू ट्रिक लगाएर, अनि प्लस यिनीहरू अब भइरहेका खेलाडीहरूले कस्तो दिइरहेछन् अनि त्यसलाई बिट गर्ने तरिकाले, अनि अब डाइटिङ साइटिङ लिएर ती सबै ती त अब एकदम पछाडिको कुराहरू, एक्सर्साइजहरू त ती छुट्टै कुराहरू भयो। प्लस अब गेममा मेन चाहिँ यिनीहरूको त्यो भएको कारणले चाहिँ यिनीहरूको पर्फर्मेन्स राम्रो हुन्छ प्रायः गेमहरूमा, हामीले देखिरहेको हुन्छौँ नि इन्टरनेसनल गेमहरूमा। ल क्लासको अन्तिम अन्तिम हुने बेला भयो, पछाडि अब हल्का फुल्का ट्रिकहरू सानोतिनो कुराहरू स्टेप बाई स्टेप सिकाउँदै हुन्छन् के अरे, त्यो भएर अब लास्टको राउन्ड अलिकति ट्रिक प्लस अनि लास्टको एक्सर्साइजहरू गरेर हुन्छन्। अनि त्यस पछाडि चाहिँ 1 घन्टा पछाडि फेरि अर्को एक्सर्साइज, त्यो चाहिँ टोटल एक्सर्साइज, त्यो चाहिँ बडी स्ट्रेन्थ एक्सर्साइज सुरु हुन्छ यिनीहरूको। अनि त्यति बेलासम्म कुरेर त्यो सकेर बल्ल जाने हो। अब तपाईँलाई यस्तो कुराहरूको यो भिडियो कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो च्यानललाई सपोर्ट पनि गर्नु हुनेछ भन्ने पूर्ण आशा छ। 12 बजे, अब 1 बजे फेरि अर्को क्लास छ भन्नाले यो स्ट्रेन्थ एक्सर्साइज क्लास। अहिले हल्का स्न्याक्सहरू गइरहेको छ यहाँ फेरि म्याडमको। अहिले चाहिँ यहाँ चाहिँ नयाँ कुरो भनेकै यस्तो छ, यो कभर चाहिँ यो समर कभर हो यो चाहिँ होइन। अब समर र विन्टर यहाँ किन्नुपर्छ, किनभने विन्टरमा अब यहाँ एकदम चिसो हुन्छ, अब अलिकति तातो हुने त्यो उलनको कभर चाहिन्छ। अब समरमा चाहिँ अब गर्मी भइहाल्छ के अरे, त्यो भएर चाहिँ यो चाहिँ खास अब स्वेटहरू एब्जर्ब हुने खालको हो यो चाहिँ। यो चाहिँ चेन्ज भएको छ। अनि अरू त प्रायः यस्तो यस्तो कहिलेकाहीँ फुट सुटहरू झुन्डाउने खाले हो। अनि यो चाहिँ बी केयरफुल ल। This one how to take out, push here,
嗯，不是，不是，啊不是，
out here, like this. यो चाहिँ खानासानाहरू राख्ने, ड्रिङ्क्सहरू राख्ने,
啊，
यस्तो यस्तो
我都不知道这能打呀。
यस्तो यस्तै कुराहरू चाहिँ राख्नुपर्छ। यहाँ खाना खान सजिलो भएन, ड्रिङ्क्स स्रिङ्क्स केही छ भने हेर्न नि पाइयो। यस्तो राखेर खान मिल्छ त्यस्तो छ।
खासै डिस्टर्ब गर्दैन। अब यहाँ चाहिँ कोही भन्दा छोरी मात्रै हो। अब यसको हट सिट बनाए जस्तो यो चाहिँ अब चढ्ने बेलामा, नत्र प्रायः कोही हुँदैन।
Thousand years later.
Rest गर्ने काम भयो, सब खोलखाल पारेर गर्मी बढेको छ अनि रेस्ट गर्ने काम भयो। अब अझै 20 मिनट जति छ, 20 मिनट पछाडि चाहिँ छोरी बोकेर घर पुगिन्छ। र अब के के गरिरहेछन् हेर्न जानु पर्यो। एक्सर्साइज चलिरहेछ पक्कै, एक्सर्साइज गर्ने काम भइरहेछ। मेरो छोरी त ऊ उताको पहिलाकोमा चढ्नै भ्याउँदैन, सक्दैन, एकदम विक छ क्या। अब त्यो भएर यो चाहिँ एकदम ह्यान्डफुल। ल कसरी गरिरहेछ बल्ल बल्ल। त्यो भएर केटाकेटीलाई उफ्राउने सुफ्राउने कामहरू नि गराउनुपर्छ क्या, नत्र फेरि बलिया हुँदैन नि। केटाकेटीलाई यत्रो एक्सर्साइज 1 घन्टा गराइदिँदा त यिनीहरू सकिहाल्छन् नि, कम गाह्रो हुन्छ। 1 घन्टा उफ्राएछन् उफ्राएछन्। ल आजको कार्यक्रम सकियो, अब घर जाने कार्यक्रम भइरहेछ। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो अब कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। अब राम्रो लाग्यो भने लाइक पनि गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अब हाम्रो भेट अर्को हप्ता हुन्छ। अब अर्को हप्ताको सम्मको लागि तपाईँको दिन शुभ रहोस्। Bye bye.